आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईको मनको लागि उपचार। जय मसीह। आज सोमबार अप्रिल 6 तारिक चैत 23 गते। आजको बाइबल खण्ड एफिसीको पुस्तक 4 अध्यायको 23 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, आफ्नो भित्री वर्तावमा नयाँ हौ। हामी तीनवटा पक्ष भएका प्राणी हौं, आत्मा, प्राण र शरीर। जब हामी येशूलाई हाम्रो जीवनको प्रभु बनाउँछौँ, हाम्रो आत्मा आत्मिक मृत्युबाट स्वस्थ बन्छ। तर अझै पनि दुईवटा क्षेत्र छन् जसलाई ख्रीष्टको स्वस्थ बनाउने स्पर्श चाहिन्छ। हाम्रो प्राण अर्थात् मन, भावना र इच्छा, अनि हाम्रो भौतिक शरीर। परमेश्वरको वचनले हामीलाई सिकाउँछ कि शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य निर्णायक रूपमा जोडिएका छन्, किनकि मानिसले आफ्नो मनमा जे सोच्छ ऊ त्यही हो। यो कुरा तपाईँले हितोपदेशको पुस्तक 23 अध्यायको 7 पदमा हेर्न सक्नुहुन्छ। हामी आफ्नो बारेमा जे सोच्छौँ हामी त्यस्तै बन्छौँ। अस्वस्थ सोचले अस्वस्थ जीवन सृजना गर्छ। युहन्नाले लेखेका छन्, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक होस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। यो कुरा तपाईँले तेस्रो युहन्नाको पुस्तक 1 अध्यायको 2 पदमा हेर्न सक्नुहुन्छ। हाम्रो प्राण बिरामी भएको कुनै पनि क्षेत्रको लागि, चाहे त्यो कमजोर आत्मसम्मान, नकारात्मक विचार वा विनाशकारी आदत होस्, परमेश्वरको वचन हामीलाई सन्तुलित र स्वस्थ तुल्याउने पोषण हो। शैतानको अधिकांश आक्रमण मनबाट सुरु हुन्छ। हामीलाई परमेश्वरको सर्वोत्तम प्रबन्धबाट टाढा लैजान उसले हाम्रो मन गलत विचार र चित्रहरू हालिदिन्छ। यसको प्रतिरोध गर्ने एकमात्र तरिका भनेको परमेश्वरको वचनमा खडा हुनु र उहाँका स्वस्थ विचारहरूलाई दिनहुँ हाम्रो सोचाइमा प्रवेश गर्न दिनु हो। डरका विचारहरूलाई विश्वासका विचारहरूले विस्थापित गर्न सकिन्छ। अभावका विचारहरूलाई प्रबन्धका विचारहरूले विस्थापित गर्न सकिन्छ। असफलता र निराशका विचारहरूलाई सफलता र आनन्दका विचारहरूले विस्थापित गर्न सकिन्छ। यो कसरी हुन्छ? पावलले जवाफ दिएका छन्, आफ्नो भित्री वर्तावमा अर्थात् ताजा मानसिक र आत्मिक भाव धारण गरेर नयाँ हौ र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ अर्थात् नयाँ गरी जन्मिएको स्वभावलाई धारण गर। यो कुरा तपाईँले एफिसीको पुस्तक 4 अध्यायको 23 र 24 पदमा हेर्न सक्नुहुन्छ। यसरी परमेश्वरका विचार र स्वभाव धारण गरेर हाम्रो मनलाई स्वस्थ राख्न सकिन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।